काठमाडौँ उपत्यकामा आज यो वर्षकै बढी चिसो महसुस गरिएको छ। हिमाली क्षेत्रमा हिमपात समेत सुरु भएको छ। यही कारण मौसम पूर्वानुमान महाशाखाले वायुको अधिकतम र न्यूनतम तापक्रमको दुवै मापन घट्ने क्रम सुरु भएकोले चिसोबाट बच्न अनुरोध समेत गरेको छ। एक रिपोर्ट।
मंसिर चिसोकै मौसम हो। यही कारण अहिले तापक्रम घट्दैछ र चिसो बढ्दैछ। काठमाडौँ उपत्यकामा बुधबार यो वर्षकै सबैभन्दा बढी चिसो मापन गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बुधबार काठमाडौँको न्यूनतम तापक्रम यो वर्षकै कम 7.4 डिग्री सेल्सियस रह्यो। बुधबार काठमाडौँको न्यूनतम तापक्रम 8.0 डिग्री सेल्सियस थियो। चिसो बढेसँगै विभागले वायुको अधिक्रम र न्यूनतम तापक्रम घट्ने क्रममा रहेकोले चिसोबाट बच्न अनुरोध गरेको छ। काठमाडौँ उपत्यकासहित देशभर औसतमा दैनिक 1 देखि 2 डिग्री सेल्सियससम्म तापक्रम घट्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
काठमाडौँ उपत्यकालाई यो वर्ष पनि जाडो सिजनमा 0 डिग्री सेल्सियसको हाराहारीमा रहने अनुमान गरेको छ र योभन्दा कम पनि जान सक्ने अनुमान गरिएको छ। किनभने यो वर्ष चाहिँ यो क्लाइमेटिक प्यारामिटर एउटा यो एलिनोको चाहिँ प्रभाव नेपालमा पनि रहेको छ। यसले गर्दा चाहिँ यो वर्ष पनि जाडो सिजन गत वर्षको भन्दा अलिक बढी जाडो हुने चाहिँ अनुमान गरिएको अवस्था छ।
गत वर्षभन्दा यो वर्ष बढी चिसो हुने सम्भावना रहेको मौसमविद मन्जु बासी बताउँछिन्। साथै भारतमा फैलिरहेको वातावरण प्रदूषण नेपालमा फैलिन सक्ने सम्भावना समेत रहेको हुँदा सावधानी अपनाउन उनको सुझाव छ।
यो वर्षमा पनि भारतको दिल्ली आसपास र भारतका मुख्य क्षेत्रहरूमा वायु प्रदूषण अहिलेदेखि नै सुरु भएको अवस्था छ र यसले नेपाललाई प्रभाव पार्छ कि पार्दैन भन्ने प्रश्नमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो चाहिँ नेपालमा चाहिँ वायु चाहिँ अब अहिले जाडो सिजनमा विशेष गरी पश्चिमी भूभागहरूबाट यो पाकिस्तान हुँदै इन्डियाको राजस्थान, दिल्ली हुँदै नेपालमा प्रवेश गर्ने हो। यदि दिल्लीमा जुन हावा प्रवाह भइरहेको छ त्यो नेपालमा आयो भने चाहिँ त्यसको प्रभाव नेपालमा पनि पर्ने सम्भावना धेरै रहेको छ।
मौसम पूर्वानुमान महाशाखाले आगामी दिनमा चिसो अझै बढ्न सक्ने तथा हिमाली भेगमा हिमपातको समेत सम्भावना रहेको हुँदा सतर्क रहन अपिल समेत गरेको छ। विशेष गरी चिसो मौसममा बालबालिकामा, ज्येष्ठ नागरिकमा, दमरोग भएका र दीर्घरोग भएका व्यक्तिलाई प्रभावित हुने गरेको छ। चिसो मौसममा दम, निमोनिया जस्ता रोगबाट बच्न चिकित्सकको सुझाव छ। उता उपत्यकाका अस्पतालहरूमा चिसो मौसम सुरु भएसँगै बिरामीको चाप समेत बढ्न थालेको छ। विशेष गरी यो मौसममा अन्य समयको तुलनामा 30% भन्दा बढी बिरामीको चाप बढ्ने गरेको छ।
प्रदूषणले पनि सिधै फोक्सोमा असर गर्ने भएकोले फोक्सोको बिरामीहरू बढेको, जस्तो कि रुगाखोकी धेरै लाग्ने, घाँटी खसखस हुने, आँखाबाट पानीहरू आउने, यी सबै कुराहरू प्रदूषणमा भएको एलर्जीहरूले गर्दा गर्ने हो। त्यही भएर क्रोनिक ब्रोङ्काइटिसको बिरामीहरू भयो, दमको बिरामीहरू, ब्रोङ्कियल आजमाका बिरामीहरू, यिनीहरूलाई सिधा असर गर्छ। र त्यो सँगसँगै हाम्रो दीर्घ दम खोकी सिओपिडीको बिरामीहरू, जसलाई चाहिँ लामो समयसम्म औषधि लिइराख्नुपर्ने हुन्छ, सधैँ घरमै अक्सिजन लिएर बस्नुपर्ने हुन्छ, त्यस्ता बिरामीहरूलाई चाहिँ पनि चिसोको समयमा चाहिँ अलिक बढी च्याप्ने गर्छ।
खास गरी यो मौसममा पानी कम पर्ने हुँदा चिसोसँगै वायु प्रदूषणको समेत जोखिम रहन्छ। वायु प्रदूषणबाट जटिल समस्या देखा पर्न सक्ने हुँदा चिसोसँगै प्रदूषणबाट समेत बच्न चिकित्सकको सुझाव छ। भारतमा वायु प्रदूषणका कारण चिन्ताजनक अवस्था सिर्जना भएपछि दिल्लीसहित त्यससँग जोडिएका केही क्षेत्रमा शैक्षिक संस्था अर्को आदेश जारी नभएसम्मका लागि बन्द गरिएको छ। त्यस्तै सवारी साधन सञ्चालन तथा निर्माण सेवामा पनि नयाँ आदेशहरू जारी गरिएका छन्। त्यही प्रदूषणले गत वर्ष झैं यस वर्ष पनि नेपालसम्म असर पार्न सक्ने मौसमविदको अनुमान छ।